हराएको विधेयक थियो, त्यो विधेयकमा चाहिँ वडा अध्यक्षहरूलाई नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था थियो। त्यो चाहिँ हटिएर अहिले प्रस्तावित जुन संसदमा प्रस्तावित भइसकेको विधेयकमा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा अभिभावकहरू हुने व्यवस्था छ। त्यो एउटा राम्रो पक्ष छ। मुद्दाहरूमा सबभन्दा बढी शिक्षकहरूका कुराहरू उल्लेख छ। त्यसो भने विद्यार्थीका पक्षमा त केही पनि छैन। पहिला विद्यार्थीको लागि चाहियो। बजेटको 20% शिक्षामा छुट्याउनुपर्छ भनिरहेको अवस्थामा विगतमा हेर्नुभयो भने 16.23% पुग्यो, अहिले आएर 11.11% खुम्चिएको छ। बाल क्लब बाल अभियानमा लाग्ने कुरा एउटा कुरा हो। राजनीतिक दलको सदस्यता भिडाउने वा सदस्यता वितरण गर्ने काम आजैबाट ठाडै खारेज हुनुपर्छ। त्यो कुरालाई रोक्नुपर्छ। त्यो कुरालाई नेताहरूले रोक्न सक्नुहुन्छ, आफ्नो दल मार्फत आफ्ना विद्यार्थीहरूलाई रोक्नलाई प्रयत्न गर्नुपर्छ भन्ने कुरा मेरो त्यसमा चाहिँ त्यो किसिमको आग्रह छ। अभिभावकीय कोणबाट र अभिभावकका समस्याहरू, विद्यार्थीका समस्याहरूलाई उठाउनु पर्ने साङ्गठनिक रूपबाट उठाउने क्रममा हामीहरू लागिरहेका। अब अभिभावकहरूको एउटा छाता सङ्गठनको रूपमा विभिन्न अभिभावक छरिएर रहेका सङ्गठनहरू, अभिभावक सङ्घ नेपाल, नेपाल राष्ट्रिय अभिभावक सङ्घ, सामुदायिक विद्यालय अभिभावक सङ्घ, विदेश पढ्ने अभिभावक सङ्घ, संस्थागत विद्यालय अभिभावक सङ्घहरूको छाता सङ्गठन निर्माणको अभियान चलिरहेको छ। त्यो प्रस्तावित नेपाल अभिभावक महासङ्घ जो नेपाल सरकार शिक्षा मन्त्रालय पनि त्यही चाहन्थ्यो, एउटैसँग डिल गरौँ भन्ने, त्यही प्रस्तावित नेपाल अभिभावक महासङ्घ बन्ने प्रक्रिया र अभियानमा छ। त्यसको संयोजकको रूपमा अहिले हामीले गरिरहेका छौँ र शिक्षाका मुद्दाहरूलाई विभिन्न घटकहरूले पनि उठाइरहनु भएको छ। हामी सामूहिक रूपमा अभिभावक महासङ्घको रूपबाट पनि शिक्षाका विकृति विसङ्गति अन्त्य गर्ने कुराहरू, सामुदायिक विद्यालयलाई सबलीकरण गर्ने कुराहरू, निजी विद्यालयलाई व्यवस्थित गर्ने कुराहरू, अब हामी कहाँ अलि विद्यार्थीहरू पढ्नलाई आकर्षित नभएर विदेश पलायन हुने, त्यसलाई ब्रेन ड्रेनलाई रोक्न सक्ने कुराहरू केही छ भने बहसका माध्यमबाट अगाडि जाने कुराहरू। अब अहिले पछिल्लो समय विधेयककै चर्चाका भएको विषय भएको छ। विधेयकमा अभिभावकका मुद्दाहरू विषयहरू पर्नुपर्छ भनेर लबिङ गर्ने, एडभोकेसी गर्ने कामहरू यावत कुराहरूलाई अभिभावकीय कोणबाट र अभिभावकका समस्याहरू, विद्यार्थीका समस्याहरूलाई उठाउनु पर्ने साङ्गठनिक रूपबाट उठाउने क्रममा हामीहरू लागिरहेका छौँ। अभिभावकका मुद्दाका मात्र कुरा गर्नुहुन्छ भने अघिल्लो जुन हटाइएको विधेयक, हराएको विधेयक थियो, त्यो विधेयकमा चाहिँ वडा अध्यक्षहरूलाई नै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था थियो। त्यो चाहिँ हटिएर अहिले प्रस्तावित जुन संसदमा प्रस्तावित भइसकेको विधेयकमा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा अभिभावकहरू हुने व्यवस्था छ। त्यो एउटा राम्रो पक्ष छ हाम्रो लागि भन्नुहुन्छ भने, किन हामी अभिभावकको लागि, वर्गीय हकहितका लागि कुरा उठाउने संस्था भएको हुनाले त्यो एउटा पक्ष राम्रो छ। तर सरकारले, मैले फेरि पनि भने, परीक्षामा विद्यार्थीलाई सोधिने प्रश्नपत्र लुकाए जस्तो गरेर त्यो ऐनमा सरकारवालाहरूका छलफल चलाइदिएको भए कुन कुन कोणबाट कुन ऐनको कुन दफामा, त्यो शिक्षा ऐनको कुन दफामा परिवर्तन गर्नुपर्ने भनेर त्यो विद्यार्थीको कोणबाट, शिक्षकको कोणबाट, अभिभावकको कोणबाट, प्राइभेट स्कुल सञ्चालक या निजी विद्यालयका तर्फबाट पनि सोचिदिएको भए, सल्लाह गरिदिएको भए अलिक बढी त्यो डकुमेन्ट्सलाई अन गर्ने, स्वामित्व ग्रहण गर्ने कुराहरू हुन्थ्यो। न त्यो शिक्षक महासङ्घको पनि बन्न सकेन, अभिभावकहरूको पनि बन्न सकेन, अनि तपाईँको स्थानीय सरकारहरूको पनि बन्न सकेन, निजी विद्यालयको पनि बन्न सकेन। त्यो अन गर्न डकुमेन्ट्सै कसैको बनेन कि मानिलियो यो भोलि पास भइहाल्यो भने कसैले मान्दिनँ भन्ने स्थिति पनि आउन सक्छ। त्यस कारणले त्यो प्रक्रिया, विधेयक आउने प्रक्रिया चाहिँ अलि त्रुटिसङ्गत ढङ्गबाट आयो। विधेयक आउनु पर्थ्यो, ढिलो भइसकेको थियो, ल्याउनु पर्ने राम्रो हो, आउनु पर्थ्यो, तर आउने प्रक्रिया र त्यो आउने सामग्री जुटाएर आएको प्रक्रिया चाहिँ बिल्कुलै गलत तरिकाबाट आएको कुरा हामीलाई लाग्छ। यो विधेयकले आउन खोज्दा तपाईँले भन्नुभएको जस्तो बुँदाहरूमा सबभन्दा बढी शिक्षकहरूका कुराहरू उल्लेख छ। त्यसो भने विद्यार्थीका पक्षमा त केही पनि छैन। पहिला विद्यार्थीको लागि चाहियो। शिक्षक कसका लागि? विद्यार्थीका लागि। विद्यार्थी कसका लागि? मुलुकको लागि। विद्यार्थी राष्ट्रका हुन्, भोलिका भविष्यका पुस्ता हुन्। र यिनलाई, यी विद्यार्थी, तमाम विद्यार्थीहरूलाई भोलि हामीले राम्रो शिक्षा दिएर मुलुकको सबल सक्षम नागरिक र उत्पादनमुखी नागरिक बनाउन सक्यौँ भने मुलुकको कायापलट हुनसक्छ। हामी पुस्ताको कुरा गर्दैछौँ, पुस्तान्तरणको कुरा गर्दैछौँ। त्यो पुस्ताको कुरा गर्दा त्यो विद्यार्थीहरूलाई अहित हुने, विद्यार्थीसँग गाँसिएर आउने मान्छेका कुरा पनि सुन्नु पर्यो। फेरि त्यो हुन्न भने होइन। हामीले पहिलो पहिलो पात्र विद्यार्थी हो। विद्यार्थीसँग विद्यालय आउँछ, विद्यालय कर्मचारी आउँछ, शिक्षक आउनुहुन्छ, निजी विद्यालय आउन सक्ला, त्योसँग सरोकार राख्नेहरूका पनि कुराहरू सुनिदिनुपर्छ र उहाँहरूलाई पनि त्यसभित्र स्पेस दिनुपर्छ भन्ने कुरामा कुनै विमति छैन। तर प्रमुख पात्र यो ऐनको मुलुकको भनेको चाहिँ विद्यार्थी नै हो, हुनुपर्छ, रहनुपर्छ। त्यसमा चाहिँ अझ समेटिएको छैन, ऐनमा समेटिनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। किनभने विद्यार्थीले गुणस्तरीय शिक्षा प्राप्त गर्यो भने स्तरीय जीवनयापन गर्न पाउँछ। धेरै विद्यार्थीहरूको स्तरीय जीवन भनेको मुलुकको स्तरीयता पनि माथि आउँछ। त्यस कारण त्यसतर्फ ध्यान दिनुपर्छ। शिक्षा सरकारको प्राथमिकताको सूचीमा परेन, नम्बर एक कुरा। यदि शिक्षा विद्या के अरे मन्त्रालयको भनौँ सरकारको प्राथमिकताको सूचीमा पर्दैको भए शिक्षामा छुट्याइने बजेटहरू पनि राम्रोसँग हुन्थ्यो होला। जस्तो उदाहरणको लागि हामीले मात्र होइन, 20औं वर्षदेखिको सरकारमा आउने दलहरूले पनि र दात्री संस्थाहरूले पनि अथवा यहाँ वकालत गर्ने सङ्घ संस्थाहरूले पनि 20% बजेटको 20% शिक्षामा छुट्याउनुपर्छ भनिरहेको अवस्थामा विगतमा हेर्नुभयो भने 16.23% पुग्यो, अहिले आएर 11.11%मा खुम्चिएको छ। यसबाटै बुझ्छौँ कि हामी सरकार शिक्षाप्रति अनुदार छ, हैन? उसले उदार भइदिएको भए त्यहाँ प्राथमिकतामा हुन्थ्यो। तर नेपाली विद्यार्थीहरू के चाहन्छन् भन्दा देशको अवस्था, सामाजिक, राजनैतिक, आर्थिक अवस्था देखेर सम्भवतः उहाँहरूको मनोविज्ञान वाक्क भएको छ। अनि 16 वर्ष लागेको मान्छे त विदेशमै बस्न चाहनुहुन्न नि, होइन र? म त्यो देख्दैछु कि त्यो सबभन्दा डरलाग्दो दृश्य हामी यो देख्दैछौँ कि 16 वर्षमा 10 कक्षा पढ्छ, 17-18 वर्षमा सामान्यतया 18 वर्षमा 12 कक्षा उत्तीर्ण हुन्छ। 12 कक्षा दिएका विद्यार्थीहरूमध्ये अहिले 4 लाख चान्चुन 12 कक्षामा उत्तीर्ण हुने विद्यार्थी मात्रै 1,20,000-21,000 विद्यार्थीहरू त विदेश जानलाई एनओसी लिन जानुभयो। त्यो कस्तो विद्यार्थी जानुभयो त भने त्यसमध्येको ए प्लस र ए ल्याउने विद्यार्थीहरू जानुभयो। हामीले बी र बी प्लसको कुरा गरेका छैनौँ, सी र सी प्लसको कुरा गरेका छैनौँ। अब सी र सी प्लस बीका विद्यार्थी कहाँ जानुहुन्छ भन्दाखेरि खाडी र मलेसियामा जानुहुन्छ। अब यो क्रमशः युनिभर्सिटीको ब्याचलर लेभल पनि विद्यार्थीको सङ्ख्या यो इनरोलमेन्टको भर्नाको सङ्ख्या कम हुँदै गएको छ। भनेपछि केमा जोड्न सक्यो भने हाम्रा नयाँ पुस्ताहरूलाई वितृष्णा छ कि हामीले त्यो आकर्षणै दिन सकेनौँ, चाहे शिक्षाका नाममा होला, चाहे राजनीतिका नाममा होला, चाहे आर्थिक रूपमा होला। अर्थात् पढेका विद्यार्थीहरूले हुनसक्छ अवसरै पाउँदैन यहाँ भन्ने उहाँलाई मानसिकता परिरहेको छ। कलेज पनि राम्रो भइदिनु पर्यो, युनिभर्सिटीको क्यालेन्डर राम्रो चल्नु पर्यो। अहिले विद्यार्थी किन बस्दैनन् भन्दा त्यसै त्यो नबस्या पनि त होइन। अब टियुको जाँच समयमा हुँदैन, जाँच भएको तपाईँको वर्ष दिन 1.5 वर्षसम्म नतिजा प्रकाशित हुँदैन, विद्यार्थी किन बस्छ? उसले त के देख्छ भने त के एकदम डट टाइममा चाहिँ परीक्षा सुरु भएर उसको डट टाइममा चाहिँ नतिजा आएको ठाउँको देखिरहेको छ। उसले त अनलाइनमा संसार देखिरहेको छ, आजको डिभाइसको युग छ, टेक्नोलोजीको युगमा संसारको प्रगति देखिरहेको छ। त्यो हामी हेर्दाखेरि बाटोमा हुर्रुक्क हिँड्दाखेरि यहाँ ट्राफिक जाम र केओस भएको स्थितिमा हिँडेको अवस्थाहरू, बाटा खाल्डाखुल्टी परेका सहरका कुराहरू होस् अथवा औषधि राम्रोसँग नपाएका, उपचार नपाएका कुरा होला, कलेजमा राम्रोसँग पढाइ हुन्न भन्ने कुराहरू, अघि मैले भन्न खोजेको कुरा, यी तमाम कुराले उसलाई फ्रस्ट्रेसन मात्र दिइरहेको छ र ऊ चाहन्छ बाहिरै जाउँ रमाउँ। के रहेछ भन्दा फेरि स्वतन्त्र समाजको अहिलेको युवा पुस्ताको मात्र होइन, नागरिकको अधिकार, युवा भइसकेपछि कसरी बाँच्ने भन्ने उसको छनौट गर्न पाउने स्वतन्त्रता छोराको छोरीको होइन। नगइदिए हुन्थ्यो, मसँग बस्दिए हुन्थ्यो, उसलाई आमा बुवालाई पीडा पनि छ। हेर्नुहोस्, बाहिर गयो, अमेरिकामा छ, अनि अमेरिकामा भोलि ग्रिन कार्ड पायो, नागरिकता पायो, खुसी पनि छ। अस्ट्रेलियामा गयो, नागरिकता पायो, खुसी छ। युरोपमा गयो, नागरिकता पायो, खुसी छ। अथवा ती बसिरहेको छ, धेरै पैसा पायो, कमाएको छ, अथवा दुई चार पैसा पठाइदिएको छ, खुसी छ। तर सँगसँगै बाउआमा त सँगै छैनन् नि, बाउआमा त जाँदैन, प्रायः जाँदैन, घुम्न जाने कुराहरू अलिक कोही कोही जानु होला। उसलाई पीडा पनि छ। नेपाली समाजको कल्चर के हो भने आमा बुवा अथवा नेपाली समाजका वृद्ध भएपछि आफ्ना छोराछोरीले स्याहार गरिदियोस् भन्ने हुन्छ। हेर्नुहोस्, त्यो त पाउँदैन नि, त्यो कुनै पनि मूल्यले पाइँदैन कि त्यो चिजहरू। त्यसमा चाहिँ उसलाई पीडा छ। बच्चा रमाएको खुसीमा ऊ खुसी छ। फेरि मेरो छोरो वा मेरो छोरी त्यहाँनिर खुसी छ, त्यहाँ राम्रोसँग पढेको छ, राम्रो काम पाएको छ, यहाँ भए बरु बरालिन्थ्यो होला, त्यहाँ ठिक छ भन्नेमा चाहिँ आमा बुवा खुसी छ। नागरिकता त्यागेको पनि खुसी छ, पीडा भाव त्यो बडो पीडा भाव पनि छ, बाहिर ओठमा हाँसो छ, मनमा पीडा छ, ओठमा हाँसो छ। किन देखाउनको लागि, बच्चाको खुसीको सन्तुष्टिको लागि हामीले विकल्पै दिन सक्दैन रहेछौँ। युनिभर्सिटीमा भर्ना हुन गयो, जाँचै हुँदैन, जाँच दिँदैन, पढाइ हुन लाग्यो विद्यार्थीले हल्ला गरेको होला अथवा कसैले होला, हडताल हुन्छ, बन्द हुन्छ, क्यालेन्डर अपरेसन हुँदैन। जीवनको त अहिले मान्छेले के हेरिरहँदो रहेछ, प्रत्येक क्षण क्षणलाई जोड्दो रहेछ। अनि त्यो क्षण यति महत्त्वपूर्ण हुँदो रहेछ, हाम्रो विभिन्न कारणले हामी त्यो क्षणलाई आफैले अवरोध गरिरहेका छौँ, हाम्रो प्रगतिका क्षणहरूलाई।
हाम्रा प्रगतिक क्षणका बाधक हामी आफै बनिरहेका छौँ, हामी नागरिकहरू बनिरहेका छौँ कुनै न कुनै रूपमा, चाहे त्यो राज्य व्यवस्थाको संयन्त्र वा राज्य सरकारमा बस्नेका कारणले होला वा नागरिक भएर भन्नुपर्दा मत हालेर होला अथवा अरू अन्य किसिमको मत जाहेर गरेर पनि होला, त्यो छ। त्यो भएका कारणले अभिभावकहरू केटाकेटीको सन्तुष्टिप्रतिको सन्तुष्टि मात्र हो त्यो, ऊ आफैले नै गइदियोस् भन्ने भन्दा पनि उसको सन्तुष्टिमा खुसी गर्नु पर्दाखेरि उसले रोक्न नसकेको चाहिँ पक्का हो त्यो कुरा। अभिभावकहरू, अभिभावक महासङ्घ वा यसका घटक संस्थाहरू आफै कार्यान्वयन गर्ने तहका सरकार नभइदिएका कारणले कुरा उठाउने, दबाब दिने काममा चाहिँ यथेष्ट मात्रामा भएको छ, पुगेन होला, यसमा कमी भएका होलान्, यो हामीले स्वीकार्नुपर्छ। अथवा हामीले परिणाममा ल्याउन नसकेका कुराहरू छ भने हामीले पनि त केही न केही रूपमा स्वीकार्नु त पऱ्यो नि, हामीले भन्यौँ मात्र भन्नु नि पुगेन। हो, हामीलाई पीडा छ। अब यति मात्र होइन, निजी विद्यालय मात्र होइन, सरकारी विद्यालयले शुल्क लिइरहेछन्। नेपालको संविधानको ठाडो उल्लङ्घन गरेर, म त यसरी भन्छु, सैद्धान्तिक भाषामा भन्नुहुन्छ भने नेपालको संविधानको धारा 31 को ठाडो उल्लङ्घन गरेर सरकारी विद्यालयले पैसा लिइरहेछन्। तर वास्तविकता के रहेछ भने शिक्षा भनेको खर्च रहेछ। त्यो खर्च कसले गरिदिने? आमा बुवाले गर्ने हो कि आमा बुवाले नै तिरेको ट्याक्सबाट जम्मा भएको रकमबाट तिर्दिने भन्ने कुरा। सामान्यतया संसारको प्र्याक्टिसमा शिक्षा र स्वास्थ्य राज्यको दायित्वभित्र पर्छ। हामीले पनि हाम्रो दायित्वभित्र लिन खोज्यौँ, तर देखावटी मात्र भन्यौँ, हामीले सपना मात्र बाँड्यौँ। हामीले भोट माग्न पर्दाखेरि हाम्रा राजनीतिक दलहरूले आफ्नो म्यानिफेस्टोमा लेख्नुभयो, तर अहिले अघि भन्यौँ नि त हामीले बजेटको विनियोजन 20% नपुगेर 11%मा त खुम्च्यो, 16% पुगेको बजेट फेरि 11%मा खुम्च्यो भनेपछि त हामी त्यो शिक्षालाई प्राथमिकता पनि राखेका रहेनछौँ भने शिक्षाको खर्च जुटाएनौँ। शिक्षाको खर्च भनेको एउटा विद्यार्थी पढ्नको लागि स्कुल चाहियो, डेस्क बेन्च फर्निचर चाहियो, बोर्डहरू चाहियो, अथवा लाइब्रेरीहरू, साइन्स ल्याबहरू चाहियो, त्यहाँ शिक्षक चाहियो, तिनका तलबहरू सुविधाहरू चाहियो, बेसिक कुरा है। आधारभूत रूपमा चाहिने खर्च त जुटाउनु पर्यो, त्यो खर्च सरकारले दिँदैन रहेछ अनि लिँदो रहेछ यता। अब निजी विद्यालय त व्यापारै गर्न आएका भए उनीहरूलाई सरकारले कम्पनीमा चलाउनु दिएको छ, चाउचाउ र चक्लेट उद्योग जस्तो गरेर चलाउनु खोजेको छ। अनि सरकारी स्कुलको मोह कम हुँदै गयो अनि निजीको आकर्षण बढ्दै गयो। अभिभावकहरूले आधा पेट खाएर नै आफ्नो छोराछोरीलाई शिक्षा दिनु त्यहाँ पठाउनु हुँदो रहेछ। त्यो इमोसनल ब्ल्याकमेल गर्ने ठाउँमा फेरि निजी विद्यालय हुँदो रहेछ कतिपय। म सबैलाई त्यो दोष पनि लाउन्न। तपाईँले भन्नुभएको जस्तो छात्रवृत्तिमा पढेका पनि शुल्क लिएका कैयौँ दर्जनौँ घटना किन काठमाडौँ महानगरपालिका मात्र, यहाँ 753वटा पालिका छन् नि, कुनै न कुनै पालिकाभित्र रहेका स्कुलहरूले केही न केही रूपमा त्यस्ता गरेका छन् र त्यो गरेको छ भन्ने थाहा पाउने सरकारहरू सुतेर बसेको छ। अभिभावकले त्यहाँ गएर हस्तक्षेप गर्न गऱ्यो भने के भयो? अपराध हुने भयो। अभिभावकले हस्तक्षेप गर्न सकेन, उसले भन्न मात्र सक्यो। सरकारले हस्तक्षेप गरेको भयो भने उसको अधिकार हो, उसले गर्न सक्छ, तर उसले गर्दैन, के गरिरहेको छैन। मैले त्यस कारणले भने आंशिक रूपमा अभिभावकको बल पुगेन होला भन्नेमा मैले सहमति जनाएँ, तर अभिभावकले हस्तक्षेप गरेर गर्न सक्दैन भन्ने कुरा हेर्नुहोस्, दर्जनौँ दर्जनौँ घटनाहरू हामीसँग छन्। निजी विद्यालयलाई त सरकारले नै व्यापार गर भनेर छोडिदिया हुनाले उनले त गर्ने भए, तर त्यो उसले गरेको ठाउँमा गर्यो भन्नुको सट्टा उसलाई पनि त्यो एउटा परिधिभित्र राखेर नियमन र अनुगमन गरिदियो भने त राज्यको कर्तव्य हो नि त त्यो काम त। प्रत्येक नागरिक लुटिएको छ, अप्ठ्यारोमा परेको छ, उसलाई बेइमानी भएको छ भन्ने छ भने त्यसको बारेमा चाहिँ राज्यले न्याय दिने काम त गर्नु पर्यो। त्यो काममा चाहिँ हाम्रा सरकारी संयन्त्रहरू फितलो छन् भन्ने कुरा हामीले विभिन्न गतिविधिबाट यो देख्छौँ। यो सरकारलाई हामीले नै ध्यान आकर्षण गराएर यस्ता किसिमका कुराहरू गतिविधि कहिले पनि नआओस् भनेर भन्नुपर्छ। कहिलेकाहीँ एकाध घटना त संसारमा हुन्छ, हेर्नुहोस् हामी कहाँ धेरै भयो। समाजमा हामी सबै केही न केही दोषी हुन्छौँ। आंशिक रूपमा अभिभावकले पनि घरको शिक्षा, बालबच्चाको प्रथम शिक्षक भनेको आमा बुवा हुन्। अनि शिक्षकहरू स्कुलमा गइसकेपछि विद्यार्थीका शिक्षकहरू चाहिँ बालबच्चाका दोस्रो अभिभावक हुन्। अनि हामी कल्चर हुन्छ नि, हाम्रो संस्कार डेभलप गर्ने कुरा घरबाट, घरको छिमेकीबाट, स्कुलबाट सिक्ने हो यो कुराहरू। हाम्रो यो अहिलेको पुस्ताले के देख्यो भने शासन गर्ने नेताहरू नै तपाईँको ढुङ्गा हानेर आएका नेताहरू हुन्। त्यो संस्कार र संस्कृति गुरुले दिन्छन्, भोलिको राजनीतिमा जान सक्ने पुस्ताले त्यही संस्कार दिन्छन्। अनि हामी अभिभावक निरीहता छ, हाम्रो पनि त्यही कुरा देखेर बस्छौँ हामी। हामीले पनि केही गर्न सक्छौँ, केही गर्न सकेनौँ नि। हो, यसले चाहिँ हाम्रो पूर्ण रूपमा हाम्रो सुसभ्य संस्कार र संस्कृतियुक्त संस्कार सिकाउनको लागि हाम्रो समाज अहिले सकेका रहेनछौँ। त्यति मात्र होइन, नैतिक शिक्षा भन्ने चिजै गायब भइसक्यो। शिक्षाभित्र नैतिक शिक्षा छैन। म तपाईँ मार्फत प्रश्न गर्न चाहन्छु, नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, नैतिक शिक्षा हटाएको किन?
16 वर्षभन्दा मुनिकालाई बालिग नभइसकेका मान्छेलाई राजनीतिक दलको सङ्गठन पनि गर्न पाइन्न। हुनसक्छ विद्यार्थीलाई चेतनामूलक कार्यक्रम भन्न सक्नु होला, सबैको प्रतिस्पर्धा त्यहाँ गर्न पाइन्न। विद्यालयमा बाल क्लब बनाउने हो, बाल क्लब बनाएर बाल क्लब सामाजिक रूपमा गर्ने कुराहरू कहिलेकाहीँ राजनीतिक रूपको चेतनाका कार्यक्रम हुन्छ। कतिवटा दलले गर्ने, 130 100 है कतिवटा दल छ नेपालमा, सबैको सङ्गठन दिने स्कुलमा के हुन्छ हालत, के होला एकछिनलाई मान्नु न ल, स्वस्थ प्रतिस्पर्धामा स्कुललाई छोडिदिने रे। एउटा विद्यालयमा सयौँ दलका चाहिँ भातृ संस्थाको त्यो उहरू बनाइदिने, सिद्ध्याइदिने, त्यसरी मिल्दैन। चेतनाका कुरा, संवादका कुराहरू विद्यार्थीहरूले चेतनामूलक वृक्षारोपण गर्छु कुनै एउटा सङ्गठनले भने वृक्षारोपण गर्न पाइयो, रक्तदान गर्छु भन्नु गर्न पाइयो, यो मेरो दलको यो मेनिफेस्टो यो हो, म यसरी गर्छु, मेरो माओत्सेतुङले यसो भन्नुभयो अथवा मेरो फलानु उसले यसो भन्नुभयो भनेर भन्न पाइएन, त्यो चाहिँ पाइएन। उसले शिक्षाको पाठमा इतिहासमा पढ्छ भने एउटा कुरा, शिक्षाको पाठभित्र इतिहासभित्र पनि पढ्नु पर्ला होइन, इतिहास जान्नु पर्ला, यस्ता कुराहरू जान्नु पर्ला। तर राजनीतिक दलले नै त्यो काम 16 वर्षभन्दा मुनिको गर्न पाइँदैन। कलेज लेभलमा, ब्याचलर लेभलमा पुगिसकेपछि विद्यार्थीहरू बालिग हुन्छन्, त्यहाँ स्वतन्त्र हुन्छन्, उसले छान्न पाउँछ, रोज्न पाउँछ, बुझ्न पाउँछ, त्यहाँ मत हाल्न पाउँछ, अनि त्यहाँ चाहिँ उहाँहरूले गर्ने कुरामा आपत्ति हुँदैन। यो अहिलेको संसदमा आएको विधेयकमा यो कुरा लेखियोस्, 16 वर्षभन्दा मुनिका बच्चाहरूलाई होइन, बालिग नभएका बच्चाहरूलाई कुनै पनि राजनीतिक दलले सङ्गठन दिन पाइँदैन, सङ्गठन गर्दैन भन्न पाइयो, दिनु पर्यो। राजनीतिक रूपमा सम्पूर्ण दलहरूको साझा सोच, साझा सहमति चाहिँ हामी विद्यालयमा राजनीति गर्दैनौँ भन्नु पर्यो र हामीले कुनै पनि नाममा हामी विद्यालयमा राजनीतिक सङ्गठनहरू खोल्दैनौँ भन्ने प्रतिबद्धता आउनु पर्यो। अब गऱ्यो भने के हुन्छ भने परिणाम भोग्नुपर्छ। मुलुकलाई गर्न हुन्न भन्ने काम सबैले गर्न थाल्नु न के हुन्छ, त्यही हो कुरा। त्यसकारणले म विनम्रतापूर्वक तपाईँ मार्फत, तपाईँको कार्यक्रम मार्फत नेपालका शीर्षस्थ नेताहरूलाई, दलीय नेताहरूलाई कृपा गरिकन यस्तो बालबच्चाको उसमा बाल क्लब, बाल अभियानमा लाग्ने कुरा एउटा कुरा हो। राजनीतिक दलको सदस्यता भिडाउने वा सदस्यता वितरण गर्ने काम आजैबाट ठाडै खारेज हुनुपर्छ, त्यो कुरालाई रोक्नुपर्छ। त्यो कुरालाई नेताहरूले रोक्न सक्नुहुन्छ, आफ्नो दल मार्फत आफ्ना विद्यार्थीहरूलाई रोक्नलाई प्रयत्न गर्नुपर्छ भन्ने कुरा मेरो त्यसमा चाहिँ त्यो किसिमको आग्रह छ। हाम्रो समाज अहिले पनि अचेतन अवस्थाको समाजहरू छ। गाउँघरमा अहिले पनि हेऱ्यो भने धेरै निरक्षर अभिभावकहरू हुनुहुन्छ। अनि स्कुल जाने उमेरका विद्यार्थीहरू मात्र 97% स्कुल गएको हो, 3% त त्यो भर्खर 5-7 वर्ष भएको बच्चा पनि स्कुल गएको छैन कि, त्यति प्रतिशत चाहिँ। तर अब हामी 70 हाराहारी, 70-75 कतिको हाराहारीमा हामी साक्षरता पुगेका छौँ, बाँकी प्रतिशत त निरक्षर हुनुहुन्छ। अनि निरक्षर अभिभावक र कामकाजी अभिभावक दैनिक ज्याला मजदुरी गर्नुपर्ने। हेर्नुहोस्, बिहान 6 बजे उठेर घरको भकारा सोरेर घाँसापाता गरेर भात पकाएर अनि त्यो खेतबारीमा गएर आलीमा काम गरेर बेलुका आउनुपर्ने अभिभावक पनि हुन्छ। तिनले आफ्नो छोराछोरी किन हेर्दैन भन्यो भने अपराध हुनसक्छ। तिनको काम त स्कुल पठाइदिए त्यही नै ठुलो कुरा हो। उनले आफ्नो छोराछोरीलाई बिचरा दुःख दिलो गरेर स्कुल पठाइदिनु भयो भने त्योभन्दा ठुलो न्याय म त अर्को कुरा देख्दै देख्दिनँ। अब रह्यो अरू अभिभावकहरू जो चेतनशील अभिभावक हुनुहुन्छ, जो पढे लेखेका हुनुहुन्छ, केही जान्नुभएको छ, उहाँले अलि आफ्नो बच्चाहरूलाई राम्रो निगरानी गर्ने, चेतनाका कुराहरू भर्ने, संस्कार सिकाउने अथवा स्कुलसँग पुलको काम गर्ने, समन्वयको काम गर्ने काम चाहिँ गर्नुपर्छ। त्यसो नगर्नेको अभिभावकहरूलाई हामीले अभिभावकीय शिक्षा दिनुपर्छ भनेका छौँ। अभिभावकको सन्तान जन्माउँदैमा अभिभावक होइनन्, सन्तान जन्माएर मात्र अभिभावक हुने होइन, अभिभावकत्व ग्रहण गर्ने, अभिभावकका केही विशेषताहरू हुन्छन्, त्यो विशेषता ग्रहण गर्ने काम अभिभावकहरूले गर्नुपर्छ। र हामीले त भनिरहेका छौँ, त्यो हाम्रो क्यापासिटीले पनि भ्याएन, नत्र अभिभावकहरूलाई अभिभावकीय शिक्षा प्रदान गर्नुपर्छ भनेर हामीले सरकारलाई आह्वान पनि गरेका छौँ। राज्य संयन्त्रमा बस्ने मानिसहरू, महानुभावहरू, जसलाई हामी प्रोटोकलको हिसाबमा देशको ठुल्ठुलो उच्च पद भन्छौँ, चाहे मन्त्री सभासद भन्नुहोस्, देशका सचिवहरू भन्नुहोस्, उहाँका छोरछोरीहरू सामुदायिक विद्यालय पढाउनु पऱ्यो कि भोलिन्टियरली। म यो संविधानको बरखिलाफ गरेर जबरजस्ती पढाउनुपर्छ भन्दिनँ, स्वयंसेवी रूपमा आफ्नो छोरछोरी त्यहाँ पढाउन सुरु गरौँ। शिक्षकहरू तमाम अहिले केही केही शिक्षकहरूले सुरु गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। शिक्षकहरूले आफ्नो छोरछोरी पढाउन सुरु गरून्, शिक्षा मन्त्रालयका कर्मचारीहरूले आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढाउन सुरु गरून्, सामुदायिक विद्यालय वा सरकारी तलब भत्ता खाने मान्छेहरूले आफ्नो बच्चाहरूलाई त्यहाँ पढाउन अभियान सुरु गर्नुहोस् त विद्यालय त्यसै राम्रो हुन्छ। सँगसँगै शिक्षकका समस्याहरू हल गर्ने कुरा पनि राज्यले गर्नुपर्छ। शिक्षकको व्यवस्थापन भनेको विषयगत शिक्षकहरूको उपलब्धता। एउटा कुनै स्कुलमा जानुहोस्, कहिलेकाहीँ के देख्नुहुन्छ भने विद्यार्थी सङ्ख्या थोरै हुनुहुन्छ, शिक्षकहरू धेरै हुनुहुन्छ। कुनै स्कुलमा जानुहोस् विद्यार्थी धेरै हुनुहुन्छ, शिक्षक कम हुनुहुन्छ। शिक्षकै फेरि यस्तो वर्ग हो जस गुरुहरू पनि हुनुहुन्छ। निजामती सेवा जस्तै हो उहाँहरूको। निजामती सेवामा जागिर खायो भने ताप्लेजुङमा जागिर खाएको मान्छेले उता के भन्छ दार्चुला पनि पुग्न हुने। शिक्षक भनेको यस्तो सुनिन्छ बाहिर, एउटा शिक्षक कोठाबाट एउटा बिल्डिङबाट अर्को बिल्डिङ नजिकैको भएको बिल्डिङमा पनि सर्व भएर जान चाहन्न भन्ने आरोप छ उहाँहरूलाई। किन त्यस्तो भयो होला? त्यो पनि हुनु भएन। त्यस कारणले शिक्षा सामुदायिक विद्यालय बलियो अहिले पनि बनाउनुपर्छ। किनभने नेपालका 70 लाख विद्यार्थीहरूमध्ये करिब 70% विद्यार्थी, 70 लाखको 70% विद्यार्थी सामुदायिकमा पढ्नुहुन्छ, 30% विद्यार्थी निजीमा पढ्नुहुन्छ। अहिले हामी सहर बजारमा हेऱ्यौँ भने के छ, त्यो सहर बजारमा चाहिँ विद्यार्थीहरू 70% निजीका भए, 30% सामुदायिकका भए। अनि बाँकी दूरदराज भूगोल त ठुलो छ नि नेपालको, त्यस हिसाबले हेर्दा मुलुक सानो होला तर भूगोलीय हिसाबले हाम्रो क्षेत्रफलको हिसाबले ठुलो छ। बाँकी ठाउँमा पढ्ने हिसाबले हुन्छ 70 र 30 छ भनेपछि 70% विद्यार्थी पढ्ने ठाउँका नतिजाका आकर्षण भएन भने, त्यहाँ पढ्ने विद्यार्थीहरू कमजोर भयो भने भोलिको नेपाल के हुन्छ? हुनसक्छ विद्यालयले विद्यार्थीहरूलाई आकर्षण दिन सकेन। अघि तपाईँले भने जस्तो चाहे निजी विद्यालयले होला सरकारी विद्यालयले होला, स्कुलै आउन मन नलाग्ने बनाइदिने के। स्कुल गयो भने अब पिटाइ खाइने, ह्युमिलिएसन हुने हैन, आफूलाई एकदमै त्यो हुने, अर्थात् स्कुल फ्रेन्डली, स्कुल चाहिँ स्कुल जाउँ जाउँ लाग्नुपर्ने के विद्यार्थीलाई। आहा आज गयो त्यो पाठ पढ्नको लागि पनि जाउँ, खेल्नको लागि जाउँ, स्कुल भन्ने बनाउने, स्कुल फ्रेन्डली मैत्रीपूर्ण रूपमा त्यो सद्भाव प्रकट गर्ने खाले हाम्रो शिक्षालयहरू, त्यहाँका शिक्षकहरू, वातावरण त्यो भन्नु पर्यो। त्यो नबनेका कारणले नै सम्भवतः केही चाहिँ यो ड्रप आउटहरू भयो। अर्को गरिबीका कुराहरूले अभिभावकहरू बडो मुभेबल के घुमिरहनुहुन्छ, एउटा जिल्लाबाट अर्को, अर्कोबाट अर्कोमा जाने विभिन्न कारणले, अनि कतिपय कारण टुहुरा बालबच्चाहरू पनि हुन्छन्। त्यो विभिन्न कारण, कालखण्ड र गरिबीका कुराहरूले पनि स्कुलमा जाँदाखेरि स्कुल मात्र गएर त पुगेन नि। सरकारले स्कुलमा जाँदाखेरि कमसेकम कपडा नभएको बच्चालाई कपडा दिन सकोस्, खाना नखान नसक्ने बच्चालाई खाना दिन सकोस्। एउटा यस्तो कल्पना गरौँ, कम्प्लिटली टुहुरा भएका बच्चाहरूले खानै पनि नपाउने खाले बच्चाहरूको लागि होस्टेलयुक्त स्कुलहरू बनाइदिउँ न, होइन? त्यस्तो खाले भयो भने त्यहाँ ड्रप आउट नहुने भयो। त्यो त्यसको निमित्त भयो भने त्यो एउटा साइकल चाहिँ कम्प्लिट हुन्छ। अघि तपाईँले भन्नुभयो जस्तो एक क्लासमा मैले पनि हेर्दाखेरि कुनै जमानामा 13,65,000 14 लाख चान्चुनसम्म विद्यार्थीहरू भर्ना भएका थिए। हेर्नुहोस्, म अभिभावक सङ्घको अध्यक्ष भइरहँदा पनि म त्यो देख्थेँ। अहिले 6 लाख 6.5 लाख विद्यार्थी एक क्लासमा भर्ना भएको खुम्चियो। त्यो भर्ना भएका विद्यार्थी पनि कक्षा 10सम्म पुग्दा 50% घट्ने, त्यहाँबाट फेरि 12मा पुग्दाखेरि अर्को फेरि 30-40% विद्यार्थी घट्ने, ड्रप आउट हुने। हामीले के मात्र हेऱ्यौँ, एक क्लासमा भर्ना भयो खुसी भयौँ, 97% इनरोलमेन्ट भयो भनेर बजायौँ। के चाहिँ गरेनौँ भने 97%लाई 97 नै पर्सेन्ट चाहिँ हामीले त्यसलाई 100% मानेर 100% विद्यार्थी 12 क्लासमा एपियर गर्यो परीक्षामा भन्ने कहिले पनि बनाउने योजनै भएन, अथवा भएको योजना फेल भयो, फेलियर योजना भयो। त्यस कारणले विद्यार्थीहरू घट्ने धेरै एउटा कारणहरू हुनसक्छ। गरिबी, अभाव, हाम्रा शिक्षक सिकाइको अवस्था, आकर्षणहरू नभएका कुराहरू, अभिभावकका बाध्यताहरू, अभिभावकका अचेतन अवस्थाका समाजका अभिभावकहरूलाई बाध्य भएर चाहिँ स्कुलमा ल्याउनलाई बल गर्नुपर्ने हाम्रा नियम कानुनहरू नभएका कारणहरूले तपाईँले जसरी पनि ल्याउनुपर्छ भनेर अभिभावकलाई हामीले जोड गर्न सक्यौँ, तान्न सक्यौँ भने अहिले त अनिवार्य शिक्षा ऐन त ल्यायो, अभिभावकलाई कारवाही चाहिँ गर्ने भन्यो, विद्यार्थीले खान पाएन भने खान नदिनलाई कारवाही गर्ने कुरो छैन फेरि, हो कि भन्नुहोस् न। तपाईँ धेरै कुराले हेर्नुपर्छ। त्यो कुराले हेर्दाखेरि मूलत विद्यार्थीहरूलाई विद्यालयमा आकर्षण नहुने, अभिभावकहरूको सहभागिता पनि चेतनाको कारणले कम हुने, उसका गरिबी, बाध्यता अवस्था विभिन्न कारणले गर्दाखेरि सम्भवतः कमसेकम संसारमा हेर्नुहोस् युनिभर्सिटी पढेर पास हुनुपर्छ भन्ने छैन, स्कुल शिक्षा चाहिँ पुरा गर्नुपर्छ। जाँदा राम्रो। पुरानो विगत अनुभव हेर्नुहुन्छ भने स्कुलले पनि मागेको होइन, सरकारले कम्पनी ऐन खोलिदियो। 2059 सालको शिक्षा ऐन संशोधन हुँदा कम्पनी ऐनमा जानु पाउने प्रावधान राखेको थियो। त्यस कारण स्कुलहरू चाउचाउ र चक्लेट उद्योग जस्तो गरेर दर्ता गए होइन। त्यो बेलाको एउटा ठुलो अपराध भएको छ। के अपराध भयो भन्नु होला भने अहिले मैले केही शिक्षाविदहरूले बाहिर भनेको कुरा सुनेँ, म उहाँहरूसँग डाइरेक्ट मेरो कुरा हुन पाएको छैन अथवा त्यो त्यस्तो फोरममा हामी छलफल त गर्न पाएको छैनौँ। स्कुल सामुदायिक विद्यालयको सबलीकरणको लागि त्यस्ता स्कुलहरूबाट ग्रामीण शिक्षा विकास कोष भनेर 5% रकम उठाउने भनियो।
हेर्नुहोस्, 59 साल पछाडि हेर्नुभयो भने राज्य कोषमा एक रुपियाँ पैसा, सिङ्गल पेनी पैसा पनि निजी विद्यालयले पैसा हालेको छैन। हाल्न नदिने सरकार हो। फेरि ऐनमा आयो, राख्दै हालेन, त्यसै खेर गयो। करोडौँ अरबौँ रुपियाँ पैसा उठ्थ्यो होला, राखेन होइन। त्यो भने पब्लिक प्राइभेट साझेदारीको निमित्त निजी विद्यालयले गर्ने कन्ट्रिब्युसन त्यहाँ राख्न ल्याइएको थियो होला त्यो बेला सम्भवतः। ग्रामीण शिक्षा विकास कोष भन्ने कुरा अहिले पनि शिक्षा नियमावली 2059 हेर्नु, पल्टाएर हेर्नु हो भने त्यसमा छ, हटाएकै छैन। अहिले हट्यो, मतलब विषयगत कुरा हट्यो, तर त्यो नियमावलीबाट हटेको छैन त्यो है प्रावधान। त्यस्तो किसिमका चिजहरू हामी तदर्थवादी प्रणालीबाट ल्याउँछौँ, लाद्न खोज्छौँ। अब त्यो निजी विद्यालयहरू पनि सेवामूलक हुनुपर्छ भन्ने मान्नेमा भने मैले तपाईँले ट्रस्टमा हुनु हुन्न भन्नुभयो नि, सरकार कम्पनीमा चल्न दिइरहेछ, कम्पनी खारेज गरेको छैन। अब मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने ऊ सेवामूलक व्यवसाय हो, व्यवसाय त हो, सेवामूलक हो। नाफा भए पनि न्यून नाफामा चल्नुपर्छ। यो चाउचाउ र चक्लेट उद्योग होइन। चक्लेट र चाउचाउ नभए मान्छे बाँच्छ, शिक्षा नभए मान्छे बाँच्दैन भन्छु म। हुन त स्वास्थ्य नभए बाँच्दैन मान्छे, तर शिक्षा स्वास्थ्यमा पुर्याउने एउटा प्रमुख चेतनाको सम्भाग पनि भएको हुनाले शिक्षा परिवर्तनको सम्भाग पनि शिक्षालाई प्राथमिकता राख्नुपर्छ। किन शिक्षाले मान्छेलाई चेतनशील बनाउँछ, शिक्षाले मान्छेलाई विद्वान बनाउने भयो नि होइन हरेक कुरा। त्यस कारणले शिक्षालाई राख्नुपर्ने हुनाले शिक्षाका संयन्त्रहरू सेवामूलक हुनुपर्छ भन्ने कोणबाट, त्यो दृष्टिकोणबाट मैले तपाईँलाई त्यति अनुरोध गर्न सक्छु, शिक्षा सेवामूलक हुनुपर्छ, व्यापारमुखी हुनुहुन्न। त्यस्तो अवस्थामा हो भने ट्रस्टमा गएको राम्रो, तर सरकारको त्यो खारेज हुनु पऱ्यो होइन, ऊ खर्च खारेज गर्न चाहँदैन। यो इमान्दारीसँग जोडिएको कुरा भएर साझ्य सञ्चालनमा बस्ने मान्छेहरू निजीको पृष्ठपोषणको काम गर्ने, सरकारीको वकालत गर्ने, कन्ट्राडिक्टरी कुराहरू भयो, विरोधाभासपूर्ण कुराहरू भयो, यस्तो हुनुहुन्थेन। अहिले पनि विभिन्न रूपमा हेर्नु भने धेरै मैले एमपिजहरू मान्नेहरूको चाहिँ स्कुलहरू छ, लगानी छ भन्ने सुनेको छु होइन। म त्यसरी डाइरेक्ट भन्न चाहन्न, तर त्यो गर्नुहुन्छ कि हुन्न भन्ने बारेमा म अहिले बहस गर्न चाहन्न। यदि सामुदायिक विद्यालय, सार्वजनिक विद्यालयको अवस्था राम्रो भइदिए सायद त्यो पनि ठिक हुन्थ्यो होला। सामुदायिक विद्यालय चाहिँ तपाईँको त्यो थारो गाई जस्तो खतम भएर जाने होइन, त्यसलाई सिद्ध्याएरै पठाउने, अनि यतापट्टिको अर्को चाहिँ उसलाई चाहिँ मोटाउने मात्र बनाउनु गर्ने। त्यसो भनेर उनीहरूलाई उनीहरूको व्यवसाय राम्रो हुनुहुन्न भने होइन। हाम्रो क्यापिटल पुँजी पलायन पनि भइरहेछ विदेशमा। हेर्नुहोस्, विदेशमा पुँजी हुँदा अहिले पनि यो 1,10,000 गएकोबाट त अरबौँ रुपियाँ पैसा हाम्रो गइरहेछ नि त। पैसा नगइदिए भए त हुन्थ्यो नि, त्यो पैसा यहीँ रोक्न सके त हुन्थ्यो नि। त्यो व्यवसाय गरे पनि नेपालमा पैसा भयो भने त अहिले $1 बराबर 131 रुपियाँ नेपाली, $1 लिनलाई 131 रुपियाँ नेपालीले पैसा तिर्नुपर्छ। हामी यस्तो अवस्थामा छौँ भनेपछि त्यो पैसा उहाँ पठाउन नपाए त हुन्थ्यो। त्यसो भए त्यस मानेमा हेर्नुहुन्छ भने निजीहरूलाई व्यवस्थित गरेर यिनले पनि एउटा इन्डस्ट्री बनाइदियो भने बरु विदेशी विद्यार्थी यहाँ ल्यायो भने ट्याक्स आयो भने त मुलुक पनि बन्थ्यो कि, हामी त्यो कोणबाट पनि हेर्न सक्छौँ होला। तर शिक्षा भनेको विशुद्ध सेवामूलक हुनु हाम्रो देशको कन्टेक्स्टमा भन्नुहुन्छ भने संविधानले भनेको फन्डामेन्टल कुरा पनि त्यही नै हो, शिक्षा चाहिँ सेवामुखी चाहिँ हुनुपर्छ है। पहिलो त अनिवार्य नै हो, नागरिकको मौलिक हक र अधिकारको कुरा भयो। त्यो सँगसँगै हामी प्राइभेटाइजेसनको कुरामा गर्दाखेरि चाहिँ हामीले त्यसलाई सेवामुखी र सेवामूलक बनाउनुपर्छ, त्यो रूपमा लैजानु।